साथीहरू नमस्कार, तपाईहरु सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानलको अर्को श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, अहिले शेयर बजारमा लगानी गर्ने लगानीकर्ताहरू धेरैको मनमा प्रश्न के उठिरहेको छ त भने के यो फागुन 21 गतेको निर्वाचनपछि शेयर बजारले 3000 पुग्ला अथवा 3000 क्रस गर्ला? यो ठूलो प्रश्न मनमा उब्जिएको जस्तो देखिन्छ। यदि हामीले एक ढङ्गले सरसर्ती हेर्ने हो भने यी पहिलाको कुराहरूलाई हेर्दाखेरि यो बजारले चाहिँ 3000 को वरिपरि लेभल टच गरिसकेको स्थितिमा यो प्रश्न असम्भव भने होइन, तर मुख्य कुरा के हो भने अहिलेको परिस्थिति के हो, यो परिस्थिति कतिको बलियो छ भन्ने कुरा नै मुख्य परिस्थिति बन्छ। साथीहरू, जब नेपालमा निर्वाचन हुने कन्फर्म भयो त्यसपछि शेयर बजारमा केही चलायमान आयो, केही हलचल आयो र थोरै बढ्ने कोसिस गर्यो, तर फेरि केही समयदेखि निरन्तर बजार चाहिँ ओह्रालो लागेको देखिन्छ। त्यसो हुँदा आज हामी यो निर्वाचनपछि नेपाली शेयर मार्केट 3000 पुग्ने सम्भावना कति छ त भन्ने कुरा यो तीन चारवटा कुराबाट हेर्नेछौँ। त्यसो हुँदा यदि तपाईँ हाम्रो यस युट्युब च्यानलको आजको यस भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हामीसँगै रहनुभयो भने मलाई पूर्ण विश्वास छ कि तपाईँले यो कुराहरू थाहा पाउनुहुनेछ। साथीहरू, तपाईँहरूले हामीलाई अत्यन्तै माया गरिरहनु भएको छ र तपाईँहरूको मायाप्रति म हार्दिक कृतज्ञता ज्ञापन पनि गर्न चाहन्छु। साथीहरू, अब सुरु गरौँ आजको यो भिडियो। निर्वाचनपछि नेप्से 3000 पुग्छ त? हेरौँ के के कुराहरूबाट हामी एनालाइसिस गरेर हेरौँ। जहिले पनि के हुन्छ त भने बजारमा, शेयर बजार अगाडि बढ्नको निम्ति शेयर बजारलाई केले प्रभाव पारिरहेको छ त भनेपछि आर्थिक गतिविधिले पारिरहेको हुन्छ। भने यो साथसाथै आर्थिक गतिविधि साथसाथै निर्वाचन, अझ भनौँ नेपाल सरकार जो बन्छ र नेपाल सरकारले जुन खालको निर्णय गर्छ हो त्यसको निर्णयको आधारमा पनि बजारमा ठुलो इम्प्याक्ट पर्ने गर्दछ। सोधा के हुन्छ त भने नम्बर एकमा राजनीतिक स्थिरता। यदि यो फागुन 21 पछिको जुन निर्वाचन हुन्छ त्यो पछि यदि कुनै पनि एउटा दलले स्पष्ट सरकार ल्यायो अथवा अझ भनौँ कुनै पनि एउटा दलले स्पष्ट बहुमत ल्यायो, अझ भनौँ स्थिर सरकार रहने स्थिति भयो भनौँ न, हैन? यदि स्थिर सरकार रहने स्थिति भयो भने के हुन्छ त भने शेयर बजारमा राम्रो प्रभाव पर्न सक्छ। यस्तो किन हुन्छ त भने जब स्टेबल गभर्मेन्ट हुन्छ, सरकार बलियो सरकार हुन्छ, स्थिर सरकार हुन्छ, त्यसपछि के हुन्छ त भने राष्ट्रिय अन्तर्राष्ट्रिय लगानीकर्ताहरूले पनि नेपालमा लगानी गर्न उत्सुक हुन्छन् र नेपालकै पनि जो लगानीकर्ताहरू हुन्छन् तिनीहरूमा एक खालको चाहिँ कन्फिडेन्ट डेभलप हुन्छ। त्यसले गर्दा के हुन्छ त भने त्यसले गर्दा शेयर बजारमा पोजिटिभ इम्प्याक्ट पर्छ, सकारात्मक प्रभाव पर्छ। त्यसो हुँदा हामीले के आशा गर्न सक्छौँ त भने यदि यो फागुन 21 को निर्वाचनले स्थिर सरकार दिन सक्ने स्थिति बन्यो, स्थिर सरकार बन्यो भने जुन हाम्रो मनमा अहिले उब्जिएको प्रश्न छ के निर्वाचनपछि शेयर बजार 3000 छोला त, 3000 पुग्ला त भन्ने प्रश्न छ, यो पुग्न सक्छ, यो सम्भव छ। यसरी के हुन्छ त भने स्थिर सरकार बनिसकेपछि लगानीकर्तामा कन्फिडेन्ट डेभलप हुन्छ र त्यो चाहिँ शेयर बजारमा पोजिटिभ प्रभाव पर्न सक्छ। त्यसो हुँदा हामी चाहिँ 21 पछिको जुन सरकार बन्छ त्यो कस्तो बन्छ भन्ने कुरामा निर्भर रहने भयो है। अनि अर्को के छ त भने ब्याज दर, हैन? जहिले पनि के हुन्छ त भने शेयर मार्केट र ब्याज दर चाहिँ एकदम चाहिँ रिलेटेड हुन्छ। यो चाहिँ हाम्रो नेपाली भनाइ छ नि एउटा, हैन, एउटा सिक्काको दुईटा पाटो भन्छ नि, हो त्यस्तै हुन्छ शेयर मार्केटमा ब्याज दर र शेयर बजार एकदमै टाँसिएको, एकदमै चाहिँ रिलेटेड हुन्छ। यदि ब्याज दर बढ्दै गयो भने मैले अघि नै भनेको छु तपाईँलाई, स्थिर सरकार बनेपछि पनि निर्णय के गर्छ, नीति कस्तो बनाउँछ भन्ने कुराले फरक पर्छ भनेको थिएँ।
हैन। हो त्यस्तै ब्याजदर, अब आउने सरकारले ब्याजदरमा चाहिँ नीति कस्तो लिन्छ भन्ने कुराले फरक पर्छ क्या। के हुन्छ भने लगानीकर्ताको इन्ट्रेस्ट भनेको जसरी भए पनि इन्कम गर्ने भन्ने हुन्छ। अनि यदि बैंकले राम्रो ब्याज दियो भने, हेर्नुहोस् है, यदि बैंकले राम्रो ब्याज दियो भने लगानीकर्ताहरू के गर्छन् त भने सेयर मार्केटमा जो उसको सेयर हुन्छन् त्यसलाई बेचेर त्यो पैसा ल्याएर कहाँ हाल्छ त भनेपछि बैंकमा हाल्छ। हेर्नुहोस् है। अनि फेरि बैंकले ब्याज एकदम कम दियो भने, हेर्नुहोस् है, बैंकले ब्याज घटाइदियो भने लगानीकर्ता के गर्छन् भनेपछि बैंकमा भएको त्यो पैसा लगेर सेयर मार्केटमा सेयर किन्ने गर्छ। भनेपछि यसरी एकदमै चाहिँ यिनीहरू के हुन्छन् त भने चाहिँ रिलेटेड हुन्छन्, जसले गर्दाखेरि के हुन्छ त भने यो फागुन 21 गते जो निर्वाचन छ यसपछि बन्ने सरकारले ब्याज नीति कस्तो बनाउँछ, ब्याजदर के गर्छन् हैन भन्ने कुराले पनि निकै नै फरक पर्ने गर्छ। यदि निर्वाचनपछि होस् अथवा कुनै पनि समयमा बैंकले ब्याज एकदम न्यून दियो भने, ब्याज घटायो भने जुन हाम्रो 3000 पुग्छ पुग्दैन भन्ने प्रश्न थियो हैन, हो त्यो 3000 पुर्याउन त्यसले पनि निकै नै ठुलो सहयोग गर्छ, सहायता दिन्छ। अनि अर्को के छ त भने बैंकिङ सेक्टर, हेर्नुहोस् है, नेपालको जुन सेयर मार्केट छ यसमा चाहिँ के छ भने बैंकिङ सेक्टरको ठुलो वेट छ, ठुलो सङ्ख्यामा सेयर पनि छ, हेर्नुहोस् है, हैन, ठुलो भाग नै ओगटेको छ जुन नेपाली सेयर बजारमा बैंकले। त्यसो हुँदा यदि बैंकको चाहिँ नाफा बढ्यो, हेर्नुहोस् है, अर्निङ पर सेयर पनि बढ्यो र उसको चाहिँ डिभिडेन्ड दिने क्यापासिटी पनि बढ्यो भने के हुन्छ त भने बैंकिङ सेक्टरमा अलिकति हलचल आउन सक्छ। बैंकिङ सेक्टरमा अलिकति हलचल आउनु बित्तिकै के हुन्छ भने मार्केटमा थोरै अगाडि बढ्ने मुभमेन्ट आउन सक्छ। त्यसो हुँदा यो निर्वाचनपछि हैन, यो निर्वाचनपछि बैंकिङ सेक्टरले हैन कतिको नाफा कमाउँछ त, कतिको अर्निङ पर सेयर कलेक्ट गर्छ र उसले डिभिडेन्ड क्यापासिटी कतिसम्म दिन सक्छ भनेर क्यापासिटी बनाउँछ भन्ने कुरा पनि फरक पर्ने गर्छ। अनि त्यो बैंकिङ सेक्टरले कति त तपाईँ चाहिँ नाफा कमाउन सक्छ, डिभिडेन्ड क्यापासिटी थप्न सक्छ भन्ने कुरा चाहिँ कहाँ भर पर्छ भने तपाईँ स्थिर सरकार बन्छ कि बन्दैन, यो फागुन 21 को निर्वाचनले स्थिर सरकार दिन्छ कि दिँदैन भन्ने कुरा पनि भर पर्छ। स्थिर सरकार बन्यो भने के हुन्छ त भनेपछि लगानीको वातावरण बन्छ, हेर्नुहोस्। अनि ठुला ठुला लगानीकर्ताहरूले बैंकबाट तपाईँको चाहिँ के हुन्छ ट्रान्जिट गर्छ, जसले गर्दा बैंकमा के हुन्छ तपाईँ चाहिँ क्यास फ्लो बढ्छ, बैंकको तपाईँ चाहिँ डिभिडेन्ड क्यापासिटी बढ्छ। हेर्नुहोस् है, एकदम चाहिँ रिलेटेड क्या। स्थिर सरकार नबन्दाखेरि बैंकमा पैसा डम्प हुन्छ, बैंकमा चलखेल हुँदैन, आर्थिक क्यास फ्लो हुँदैन, जसले गर्दा बैंकले तपाईँ चाहिँ मुनाफा कमाउन सक्दैन, क्यास डिभिडेन्ड क्यापासिटी चाहिँ डेभलप ग्रोथ गर्न सक्दैन। त्यसो नभएपछि के हुन्छ भने बैंकको सेयर के हुन्छ भने चाहिँ यही साइडवेजमा जसरी चल्ने त्यसरी चल्छ। त्यसो भएर यो फागुन 21 को निर्वाचनपछि यो निर्वाचनले यदि स्थिर सरकार दियो भने, स्थिर सरकार बन्यो भने अवश्य पनि के हुन्छ त भने तपाईँ सेयर मार्केट तपाईँ हाम्रो जुन एक्सपेक्टेसन छ 3000 पुग्ला कि नपुग्ला भन्ने जुन हाम्रो प्रश्न छ, यो प्रश्नलाई मिट गर्न सक्छ। भने अर्को कुरो के छ त भनेपछि ठुला खेलाडीहरू जहिले पनि सेयर बजारमा के हुन्छ त भने फन्डामेन्टल एनालाइसिसले मात्रै काम गर्दैन। हेर्नुहोस् है, फन्डामेन्टल एनालाइसिसले मात्रै काम गर्दैन, तर यहाँ फन्डामेन्टल एनालाइसिस भने फेरि निकै राम्रो आधार भएको निकै राम्रो बेस हो। फेरि त्यो फन्डामेन्टल एनालाइसिसको आधारमा सेयर खरिद अथवा बिक्री गर्दा हामीलाई ठुलो क्षति हुँदैन। तथापि पनि के छ त भने सेयर मार्केट चाहिँ फन्डामेन्टलको आधारमा मात्र चल्दैन क्या। यो चाहिँ बिग प्लेयर्सहरूले, स्मार्ट मनीवालाहरूले हैन कुन सेक्टर उठाइरहेछ, कुन सेक्टरमा चाहिँ बिग प्लेयर्सहरू लागिरहेको छ, यसले ठुलो फरक पार्ने गर्दछ। यसरी के हुन्छ त भने सेयर बजारमा जहिले पनि फन्डामेन्टलले मात्रै काम गर्दैन, त्यहाँ चाहिँ साइकोलोजीले पनि काम गर्ने गर्दछ, क्रेता र विक्रेताको मनोविज्ञानले पनि काम गर्ने गर्दछ। र यदि क्रेता र विक्रेताको मनोविज्ञानमा अथवा बिग प्लेयर्सहरूमा तपाईँ चाहिँ खरिद गर्नुपर्छ, किन्नुपर्छ जस्तो मानसिकता रूपमा चाहिँ मानसिक रूपमा तपाईँ चाहिँ डेभलप हो भने के हुन्छ भने चाहिँ मार्केटमा हलचल आउँछ र सेयर बजार 3000 टच हुन सक्छ।
अनि अर्को चाहिँ के छ त त्यसो भए भनेपछि हामीले यो चाहिँ एक तरिकाबाट हेरौँ। यदि अब हामी टेक्निकल एनालाइसिसको पाटाबाट हेर्ने हो भने पनि के देखिन्छ त भने यदि स्ट्रङ ब्रेकआउट चाहिँ केमा दियो भने ठुलो भोल्युमको साथ दियो भने, हेर्नुहोस् है, मैले स्ट्रङ ब्रेकआउट भनेको के हो भनेर मैले तपाईँहरूलाई पहिला नै भनेको छु, त्यो चाहिँ गएर हेर्नु होला। कुनै पनि एउटा पोइन्टमा पटक पटक तपाईँको चाहिँ त्यो के भएको छ भने तपाईँ टच भएर रिटर्न भएको छ भने त्यसलाई स्ट्रङ रेसिस्टेन्स लेभल हुन्छ र हो त्यसले ब्रेक गर्यो के को साथ भनेपछि ठुलो भोल्युमको साथ भयो भने त्यो के हुन्छ त भने हामीले सोचेको जस्तो 3000 पुग्न पनि सक्छ। अन्तिम निष्कर्षमा के भनौँ भने निर्वाचन नै बजार 3000 पुर्याउने कुनै कडी होइन। निर्वाचनपछि होइन, निर्वाचनपछि मानौ तपाईँ चाहिँ स्थिर सरकारै बनेछ भने पनि 3000 पुग्छ त भन्ने ग्यारेन्टी चाहिँ छैन। हेर्नुहोस्, तथापि पनि के के चाहिँ भयो भने तपाईँ 3000 पुग्न सक्छ त भन्ने कुरामा नम्बर 1, निर्वाचनपछि अथवा यो निर्वाचनले स्थिर सरकार दियो भने 3000 पुग्न सक्छ। मैले कारण तपाईँलाई भनिसकेको छु है। यो निर्वाचनले स्थिर सरकार दियो भने त्यहाँ के हुन्छ भने तपाईँ चाहिँ लगानीको वातावरण बन्छ होइन, जसले गर्दा 3000 पुग्न सक्छ। अनि अर्को भनेको चाहिँ के भने ब्याजदर, हेर्नुहोस् है, ब्याजदरमा मेन्टेन भयो भने, ब्याजदर घट्यो भने, मतलब बैंकले जुन ब्याज दिइरहेको छ त्यो ब्याजदर घट्यो भने लगानीकर्ता त्यहाँबाट चाहिँ पैसा झिकेर के गर्न सक्छ भने सेयर किन्न सक्छ, त्यसले गर्दा 3000 पुग्न सक्छ। अर्को चाहिँ के त त्यसो भने अर्को चाहिँ तरलता व्यवस्थापन भयो भने, तरलता सुधारियो भने पनि के हुनसक्छ भनेपछि तपाईँ चाहिँ मार्केट 3000 पुग्न सक्छ भने। अर्को चाहिँ के त भनेपछि बैंक लगायत बैंक जस्ता ठुला ठुला कम्पनीहरूको रिपोर्ट चाहिँ के भनेपछि पोजिटिभ आयो भने, राम्रो आयो भने पनि के हुनसक्छ भनेपछि मार्केट 3000 पुग्न सक्छ। साथीहरू, यी सबै कुराहरू मिल्यो भने 3000 को यात्रा भनेको धेरै टाढाको यात्रा होइन। तर यी कुराहरू नमिल्दा चाहिँ के हुन्छ त्यसो भए भनेपछि यी कुराहरू नमिल्दा चाहिँ बजार 3000 नपुग्न पनि सक्छ, बजार यही ढङ्गले यही गतिमा साइडवेजमा चलिरहन पनि सक्छ। त्यसो हुँदा साथीहरू, म आजको यस भिडियोको अन्तिम अन्तिम आइसकेको छु। तपाईँलाई हाम्रो यो भिडियो कस्तो लाग्यो र तपाईँलाई चाहिँ के लाग्छ, यो फागुन 21 को निर्वाचनपछि बजार 3000 पुग्ला? तल कमेन्ट गर्नुहोला भन्दै साथीहरू, आजको यस भिडियोबाट म प्रस्तुत ज्ञानबहादुर थिङ तपाईँहरूको माझबाट बिदा माग्न चाहन्छु। हस्त नमस्कार, तपाईँहरूको सम्पूर्ण समय शुभ रहोस्।